कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर निकम र दीपकको साथ।
एउटा भन्छ यस्तो भएन, अर्को भन्छ किन त्यस्तो भएन, उसले भन्छ त्यसले त्यस्तो गरेन, त्यसले भन्छ उसले गर्नै सक्दैन, अरूलाई मात्र दोष दिँदा दिँदै आफ्नैको रिस रागमा जल्दा जल्दै नेपालमा परिवर्तन आएन, परिवर्तन आएन, परिवर्तन आएन।
नमस्कार। प्रत्येक बुधबार ठिक 12 बजेको समाचारपछि प्रसारण हुने कार्यक्रम कर्मयोगीको साथ उपस्थित भइसकेका छौँ हामी द्वय, म दीपक र निकम। हृदयदेखि नै यहाँलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ रमा वाग्लेले। यो समाजले यसकारण तपाईँ र मलाई सम्झन्छन् जसले आफू बाँचेर समाजको लागि केही कुराहरू छोडेर गएका छन्, समाजको लागि जसले केही योगदान दिएर गएका छन्। यो धरतीमा नरहे पनि युगौँ युगसम्म बाँचिरहन्छन् र समाजले सम्झना गरिरहन्छन्। आज मेरो समीपमा हुनुहुन्छ सोलु थामेमा जन्मिएका छुल्टिम शेर्पा।
छुल्टिम शेर्पा सोलुको थामीमा जन्मिएका थिए। 2.5 वर्षको उमेरमै पोलियोको कारण कम्मर मुनिको भाग र खुट्टा नचल्ने भयो। तैपनि समय, ठाउँ, देश र संसारबाट हार्न मानेनन्। अपाङ्ग सङ्घमा लगभग 2 वर्ष बसी अपाङ्ग भएको व्यक्ति र अपाङ्गता सम्बन्धी ज्ञान बढाए। आफै अपाङ्ग हुँदाहुँदै पनि अपाङ्गहरूलाई मैले के गर्नुपर्छ भन्ने सोच्थे। 20 वर्षको ट्रेकिङ व्यवसाय र गलैँचा व्यवसाय गर्दै व्यवसायिक क्षेत्रमा अब्बल व्यक्ति बन्न पुगे। दुईवटा बैशाखीको सहाराले पनि व्यवसायलाई निकै माथि पुर्याए। व्यवसायलाई निरन्तर दिँदा दिँदै आफूले देखेको सपना अपाङ्गहरूलाई केही गर्नुपर्छ भन्ने थियो। त्यसको लागि 20 वर्ष अघि सम्हाल्दै आएको पेसा व्यवसाय छोडी 3 वर्ष अघिदेखि सहयोगी मन र सामाजिक क्षेत्रमा लागे। शारीरिक अपाङ्गता, दृष्टिविहीन अपाङ्गता, मानसिक अपाङ्गता र श्रवण शक्ति कम भएको अपाङ्गताहरूको लागि जिन्दगीमा केही फरक पन दिने काममा लागेका छन्। त्यही सिलसिलामा बालाजुको नदी किनारमा अपाङ्ग कल्याण सङ्घ निर्माण गरे। धादिङ लगायत अन्य जिल्लामा पनि निर्माणको योजना बनाइरहेका छन्। विशेष गरेर पिछडिएका सरोकारवालाको पहुँच नपुगेको अपाङ्ग अनितित्वहरूलाई आफ्नै पहलमा नवलपरासीमा फ्रेम बनाउने सिपमूलक तालिम दिए। कैलाली, दाङ, झापा, जनकपुर, नेपालगञ्ज र काठमाडौँ लगायत जिल्लाहरूमा तालिम, सहयोग र आँखा शिविर सञ्चालन गरे। अपाङ्गलाई लक्षित 35 परिवारलाई 2072 सालको महाभूकम्पको बेला धादिङमा जस्ता पाता, कम्बल, लुगाफाटा लगायत सामग्री वितरण गरे। सरकारले बनाउँदै गरेको 7 प्रदेशमा नै अपाङ्गहरूको लागि अपाङ्ग मैत्री विद्यालय, तालिम केन्द्र स्थापना होस् भन्ने आशावादी छन् उनी। त्यति मात्र होइन, सरकारले 75 जिल्लामा अपाङ्ग शाखा शिक्षा, स्वास्थ्य र रोजगारीमा विशेष हेरिदियोस् भन्ने चाहना राख्दछन्। धादिङ र नवलपरासीका अपाङ्गहरूलाई सेल्टर बनाउँदैछन्। होटल सम्बन्धी तालिम दिएका 14 जना अपाङ्गहरूलाई रेस्टुरेन्ट खोलिदिने र रोजगारी दिने। जावलाखेलमा भएको केही अपाङ्गहरूको लागि सानो पसल खोलिदिएका छन्, जसले निकै राम्रो आम्दानी गरिरहेका छन्। किर्तिपुरको ल्याब स्कुल, धरानको ज्ञानचक्षु, नवलपरासीको आदेश स्कुल, चितवनको जवानी स्कुल पाल्पाको लागि डाटा र लागत सङ्कलन गर्ने काम गरिरहेका छन्। डाटा सङ्कलनको काम सकिएपछि उनले दाताहरूको सहयोगमा निरन्तर अगाडि सहयोग बढाउने काम गरिरहेका छन्। अपाङ्ग भएको व्यक्ति विश्वको वैज्ञानिक स्टेफन हकिन्स जस्ता बन्ने प्रयास गरौँ, त्यसले देशलाई स्वर्ग बनाउँछ भन्छन् छुल्टिम शेर्पा।
एक हातले ताली बजाउन खोजे, अर्को हात के तिमी दिँदैनौ र, एउटा स्वरले बिउझाउन नसके पनि झस्काउन भन के सक्दैन र, चाहिँदैन ठुलो योगदान, भइदिए मात्र हुन्छ इमान्दार, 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 आफ्नै ठाउँ क्षेत्रबाट असम्भव भन्ने हुन्न कहीँ केही, बढाएमा सहयोगी हातहरू।
कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर निकम र दीपकको साथ। उहाँ अहिले लायन्स क्लब एबिलिटी अफ डिसेबिलिटीको उपाध्यक्षमा हुनुहुन्छ भने नेपाल पारा ओलम्पिक कमिटीका सचिवमा आबद्ध हुनुहुन्छ। त्यस्तै गरी नेपाल अपाङ्ग सङ्घ जोरपाटीको सदस्य। कस्तो हुनुहुन्छ दाइ, स्वास्थ्यमा आरामै हुनुहुन्छ?
एकदम आराम छ।
यसरी पूर्ण रूपमा आफ्नो जीवन सामाजिक क्षेत्रमा अर्पण गरेर अगाडि बढिरहँदा चाहिँ कस्तो महसुस गरिरहनु भएको छ?
मैले अपाङ्गहरूकै सेवा गरेर मलाई ठुलो आत्मसन्तुष्टि मिलेको छु।
20 वर्षसम्म तपाईँ पर्यटनको क्षेत्रमा आबद्ध हुनुभयो, टुरिज्मको क्षेत्रमा काम गर्नुभयो होइन?
हजुर हजुर
एक किसिमले लामो समय व्यापार व्यवसायलाई अँगाल्नुभयो।
हजुर।
यसरी पुराका पुरा जीवनै सुम्पिएर होल टाइम सामाजिक क्षेत्रमा लाग्दाखेरि चाहिँ मजा कस्तो किसिमको हुँदो रहेछ दाइ?
बिजनेसमा जतिको आत्मसन्तुष्टि यो सामाजिक क्षेत्रमा लाग्दा यो त्योभन्दा धेरै नै पाइँदो रहेछ। बिजनेस खालि सिर्फ पैसाको लागि मात्र हो, पैसा सब चिज होइन मान्छेको लागि। अब हामी मान्छे भएर जन्मेपछि समाजको लागि केही गर्न सकौँ, अब समाजमा भएका अशक्तहरूलाई केही सेवा गर्न सकौँ भनेरै मैले यो सम्पूर्ण व्यापार व्यवसाय छाडेर यो सामाजिक क्षेत्रमा लागेको हुँ।
लाखौँ होइन दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू भनौँ अथवा श्रवण शक्ति कम भएका व्यक्तिहरूका लागि भनौँ, त्यस्ता व्यक्तिहरूको लागि म केही गर्छु है, अब नगरी भएन है भन्ने आँट र साहस चाहिँ कुन बिन्दुबाट तपाईँलाई महसुस भयो?
हजुर। यो कुरो चाहिँ म सानोमा अपाङ्ग सङ्घ जोरपाटीमा त्यहाँ म 1-2 वर्ष बसेको थिएँ। उहाँ अब खगेन्द्र बहादुर बस्नेतजी उहाँ स्वयं प्यारालाइज अपाङ्ग भएर पनि उहाँले अपाङ्गहरूको लागि ठुलो सङ्घर्ष गर्नुभयो, ठुलो सेवा गर्नुभयो। नेपालको सायद पहिलो संस्था अपाङ्गहरूको निमित्त उहाँले नै स्थापना गर्नुभएको थियो। त्यहाँ चाहिँ म उहाँको जो फर्स्ट ब्याचको अपाङ्गहरूमध्ये म पनि एक थिएँ। अनि उहाँलाई नै देखेर उहाँबाट मैले प्रेरणा प्राप्त गरेको हुँ कि हो। अनि मलाई पनि अब उहाँलाई देखेर मैले पनि अपाङ्गहरूको लागि केही गर्न सक्छु भन्ने भावना यो जागृत भयो अहिले 20 वर्षपछि। यसपछि चाहिँ म निरन्तर लागिरहेको छु। यो अपाङ्ग पनि मैले सम्पूर्ण किसिमको अपाङ्गहरूलाई, फिजिकल शारीरिक अपाङ्ग, दृष्टिविहीन, अनि श्रवण शक्ति कम भएकाहरू, अनि यो मानसिक पक्षघात भएकाहरू सबैलाई मैले सकभर समेटिरहेको छु।
जस्तो यहाँले त भूकम्पबाट पीडित भएका विशेष गरी अपाङ्गहरूलाई जो चाहिँ बालाजुको नदी किनारमा अलपत्र अवस्थामा रहेका थिए, ती व्यक्तिहरूलाई पनि तपाईँले अहिले टहरा अपाङ्ग कल्याण सङ्घ भनेर त्यहाँ अत्यन्त राम्रो वासस्थान निर्माण गरिदिनु भएको छ होइन?
हजुर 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 हजुर
त्यस्तै गरी धादिङ लगायत अन्य विभिन्न ठाउँमा पनि गरिरहनु भएको छ तपाईँले। उनीहरूको मुहार हेर्दाखेरि, त्यो अलिकति खुसी छाएको मुहारहरू देख्दाखेरि महसुस कस्तो गर्नुहुन्छ?
हजुर। उहाँहरूको जीवनलाई परिवर्तन गर्न सक्नु मेरो यो प्रयास हो। उहाँहरूलाई कसरी हुन्छ खुसी दिलाउन सक्नुलाई म हरदम प्रयास गरिरहेको छु। जस उहाँहरू देखेर म धेरै खुसी भएको छु। उहाँहरूले पनि धेरै सङ्घर्ष गर्नुभएको छ, दुःखमा बाँच्नु भएको छ। उहाँहरूलाई देखेर मैले पनि सक्दो सहयोग चाहिँ गरिरहेको छु अहिलेसम्म।
ती अशक्त अपाङ्गहरूको मुहारमा तपाईँले जुन खुसी देख्नुहुन्छ त्यो तपाईँको शक्ति हो।
हजुर। आत्मसन्तुष्टि दिन्छ, अझै केही गरौँ भन्ने प्रेरणा पनि दिँदो रहेछ। अनि उहाँहरूको खुसी देखेर म यही कार्यमा अभिप्रेरित भइरहेको छु अनि निरन्तर लागिरहेको छु अहिले पनि।
परिवारले पहिला व्यापार गर्दाखेरि र अहिले समाजलाई सामाजिक काममा पुराका पुरा समय दिँदाखेरि अनि समाजको लागि मात्रै दौडिरहनुहुन्छ भन्ने किसिमको असन्तुष्टिका कुराहरू चाहिँ आउँछ या आउँदैन दाइ?
हजुर हजुर हजुर। त्यस्तो छैन। हाम्रो परिवार, मेरो आमा बुवा, घरका मान्छे सबै खुसी छन्। म स्वयं अपाङ्ग भएर पनि अपाङ्गको हितमा लागेको देखेर उहाँहरू धेरै खुसी हुनुहुन्छ। उहाँहरूले पनि सक्दो सहयोग गरिरहनु भएको छ।
अलिकति अब परिवारलाई खुसी, अलिकति अशक्त अपाङ्ग असहायहरूको खुसी तपाईँ बन्नु भएको छ अहिले।
हजुर हजुर।
तपाईँ स्वयंलाई चाहिँ कति बेला बढी पीडाबोध हुन्छ यो जीवनमा?
जब कुनै अपाङ्गलाई सेवा वा केही गर्न नसकेको अवस्थामा चाहिँ मलाई अलिकति पीडाबोध हुन्छ।
उनीहरूलाई तत्काल सेवा गर्न नपाउँदाखेरि चाहिँ तपाईँलाई बढी पीडाबोध हुन्छ?
हजुर, अब कतिपयलाई गरिहाल्न सक्ने अवस्था पनि भेटिँदैन कहिलेकाहीँ। अब म स्वयं पनि अपाङ्ग छु, अब अपाङ्गहरू बाटोमा देख्छन्, अब म उसलाई के गरौँ, अब अलिक समस्या पर्छ। अनि त्यहाँबाट उसको बारेमा कुरा बुझेर, उसको ब्याकग्राउन्ड बुझेर ऊ कहाँ बस्छ, अनि यसपछि चाहिँ म अनि उसको बारेमा जान्ने बुझ्ने प्रयास गर्छु। फेरि यहाँ प्राय अपाङ्ग त्यो बाटोमा भिख मागेर हिँड्ने अपाङ्गहरूलाई अलिकति सेवा गर्न अझ अरूभन्दा पनि अलिक गाह्रो रहेछ, मुस्किल रहेछ। अब उनीहरू भिख मागेरै दिनको 1000-1500 रुपियाँ कमाउने अवस्थाका रहेछन् कति त। अब त्यो जुन कि महिनाको 30-40 हजार रुपियाँ नै हुँदो रहेछ। अब त्यति पैसा अब सधैँ मान्छेले पनि जो कमाउन सकेर छैन, वा अरू अपाङ्गहरूले त त्यो सोचे पनि छैन। अनि उनीहरूलाई चाहिँ राम्रो काममा तालिम दिएर आफ्नो खुट्टामा आफै उभिने बनाउन प्रयास एकदमै गाह्रो रहेछ, बनाउन गाह्रो।
समाजले हेर्ने दृष्टिकोण, समाजले गर्ने व्यवहार,
हाम्रो समाज पहिलाको तुलनामा अहिले धेरै परिवर्तन भइसकेको छ, धेरै जान्ने बुझ्ने भइसकेको छ। अहिले अपाङ्गहरूप्रति उनीहरूको दृष्टिकोण त्यति नकारात्मक भेटेको देखिँदैन अहिले। जब म सानो हुँदाखेरि हामीहरूलाई धेरै गाह्रो भएको थियो। कोही अपाङ्ग कहीँ आयो भने त्यहाँ एकैछिनमा 100-150 मान्छे हेर्न आउँथे, झुमिन आउँथे। अब हामी स्कुल पढ्दाखेरि अब अपाङ्ग मान्छे छ भने सबैले अलिकति हेलाको दृष्टिले हेर्थे। हाम्रो समाजमा अब समाजको मान्छेहरूले अपाङ्ग मान्छे घरमा राख्न चाहँदैनथे। घरमा अपाङ्ग, मेरो छोरा अपाङ्ग छ, मेरो छोरी अपाङ्ग छ भन्न पनि उनीहरू लजाउँथे।
विशेष गरेर अपाङ्गले अपाङ्गलाई नै मद्दत गर्ने भनेर यो जुन तपाईँहरूको विश्वकै एउटा मात्र संस्था रहेछ यो, होइन?
हजुर,
यसले चाहिँ के कस्ता किसिमको काम गरिरहनु भएको छ अहिले?
यो हाम्रो लायन्स क्लब 2013मा स्थापना भएको। यहाँ त्यो टाइममा लायन्स क्लबको ठुलो 41औँ इसामे भन्ने फोरम भएको थियो, त्यस बखत चाहिँ स्थापना भएको हो। अनि यहाँ यसले चाहिँ अहिलेसम्म धेरै अपाङ्गहरूलाई सेवा गरिसकेको छ। जस्तो हामीले बेला बेलामा यो आँखा शिविरहरू सञ्चालन गरिरहेका छौँ। अनि अब अझ भूकम्पको समयमा त यो अपाङ्गहरूलाई नै हामीले लक्षित गरेर ठाउँ ठाउँमा राहत बाँड्न गएका थियौँ उनीहरूलाई। अब जस्तो धादिङमा 35 परिवार अपाङ्गलाई हामीले जस्ता नै बाँडिदिएका थियौँ घर बनाउनलाई। यस्तै उनीहरूलाई आवश्यक पर्ने खाद्यान्न, कम्बल, लुगाफाटा सम्पूर्ण हामीले जस लायन्स क्लब मार्फत दिएका थियौँ।
त्यस्तै गरी तपाईँ नेपाल पारा ओलम्पिक कमिटीको पनि सचिवमा हुनुहुन्छ अहिले।
हजुर,
योबाट चाहिँ के कस्ता किसिमका कार्यक्रमहरू गरिरहनु भएको छ अहिले?
यसले अपाङ्गहरूलाई खेलकुदमा विशेष गरी प्रेरित गराएको छ। अनि हामीहरूले यो अपाङ्गहरूले खेल्न सक्ने सम्पूर्ण खालको खेलकुदहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। जस्तो दृष्टिविहीनहरूको लागि टेबल टेनिस भयो, स्विमिङ भयो, अनि व्हिलचेयर युजरहरूलाई बास्केटबल भयो, स्विमिङ भयो, त्यस्तै सुस्त श्रवण भएकाहरूलाई यो एथलेटिक्सहरू भयो, अनि फुटबलहरू पनि छ। सम्पूर्ण प्रकारका खेलकुदहरू सञ्चालन गरिरहेको छ। अझ गत वर्ष हामीले विश्वमा नै पहिलो क्रिकेट म्याच पनि गराएका थियौँ, अन्तर्राष्ट्रिय व्हिलचेयर क्रिकेट म्याच, जुन नेपाल र पाकिस्तानको बिच खेल भएको थियो। यो हाम्रो पुल्चोक इन्जिनियरिङ कलेजमा। यो चाहिँ वर्ल्डको फर्स्ट गेम हो, यो अन्तर्राष्ट्रिय गेम।
तपाईँ नेपाल अपाङ्ग सङ्घ जोरपाटीमा पनि हुनुहुँदो रहेछ होइन?
हजुर,
यहाँबाट चाहिँ कस्ता कार्यक्रमहरू दिइरहनु भएको छ अहिले?
त्यहाँ नेपाल अपाङ्ग सङ्घबाट चाहिँ हाम्रो अपाङ्ग सङ्घको 6वटा शाखाहरू छन्। कैलाली, दाङ, नेपालगञ्ज, उता झापा, जनकपुर, काठमाडौँ गरेर 6वटा शाखा छ। यो शाखाहरू मार्फत हामीले त्यो छरिएर रहेका अपाङ्गहरूलाई विभिन्न किसिमको तालिमहरू प्रदान गरिरहेका छौँ। सुरु सुरुमा त यहाँ अपाङ्ग सङ्घमै यहाँ छात्रावास पनि थियो, अहिले चाहिँ छात्रावास हटाएको छ। र पनि त्यहाँ विद्यालय चाहिँ नेपालको एकमात्र शारीरिक अपाङ्गहरूको लागि सञ्चालन गरेको स्कुल त्यहाँ छ, अहिले पनि हामीसँगै छ।
जस्तो गाउँ गाउँमा पनि धेरै अहिले हाम्रो कार्यक्रम सुनिरहेका छन्, देश अधिराज्यव्यापी रूपमा यो कार्यक्रम सुनिरहेका छन् होइन?
हजुर हजुर
सुगमका अपाङ्गता भएका व्यक्तिहरूको लागि त ठिकै छ, तर त्यस्ता विकट ठाउँहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरू छन् जो साँच्चै नै साह्रै पिल्सिएका होलान् कति ठाउँमा।
हजुर हजुर।
त्यस्ता व्यक्तिहरूलाई तपाईँ कसरी उनीहरू अलिकति त्यस्तो विकटबाट सुगममा आउन सक्छन् र यस्ता सुविधाहरू लिन सक्छन् दाइ?
अब उहाँहरूले अब हाम्रो अपाङ्ग सङ्घमै आए नि हुन्छ, हामीहरूलाई नै सम्पर्क गर्दा नि हुन्छ। अब मेन समस्या उनीहरू सङ्गठित भएर बस्यो भने हामीले सहयोग गर्न सजिलो हुन्छ। व्यक्ति व्यक्तिको घर घरमा पसेर चाहिँ सहयोग गर्न जान अलिक अप्ठ्यारो छ। अब म स्वयं पनि अब शारीरिक अवस्थाले म त्यहाँ जानै सम्भवै छैन। यसको लागि सरकारले चाहिँ यो सिबिआर प्रोग्रामहरू सञ्चालन गरिरहेछ। यो सिबिआर प्रोग्राममै उहाँहरूले भाग लिन आउनुभयो भने हुन्छ काठमाडौँ।
जस्तो सरकार र तपाईँहरूको बिचमा चाहिँ हातमा हात काँधमा काँध कसरी हुन्छ या भएको छैन?
हजुर, सरकार र हाम्रो चाहिँ त्यस्तो अहिलेसम्म भएको छैन। म चाहिँ अहिले बढीभन्दा बढी यो अलि व्यक्तिगत तौरमा नै लागिरहेको छु। मैले अब सरकारको सहयोग चाहिँ अहिलेसम्म पाउन सकेको छैन है।
सरकारको तवरबाट चाहिँ के भइदियोस् भन्ने तपाईँको चाहना?
अब सरकारको तौरबाट अब अहिले सङ्घीयता बन्यो, 7वटा प्रदेश बन्यो। 7वटा प्रदेशमा नै अपाङ्गहरूको लागि यो अपाङ्ग मध्ये नै यो विभिन्न किसिमको शारीरिक अपाङ्ग भएकाहरूको लागि सबैलाई विद्यालय तालिम केन्द्रहरू स्थापना भइदियो भने बढीभन्दा बढीले लाभान्वित हुन्थे। अहिलेसम्म नेपालमा यहाँ जोरपाटीमा मात्र एउटा छ, त्यसले चाहिँ सम्पूर्ण समेट्न सकेको छैन।
सुस्त श्रवण शक्ति भएका व्यक्तिहरू 14 जनालाई होटल तालिम पनि व्यवस्था गरिदिरहनु भएको छ, तालिम पनि तपाईँहरूले दिइसक्नुभयो होइन?
हजुर हजुर
त्यस्तै गरी तपाईँले साँखुमा पक्षघात भएका जो अपाङ्गताहरू छन् उनीहरूको लागि पनि रासन पानी उपलब्ध गराइरहनु भएको छ।
हजुर
हाम्रो देश र अन्य विदेशको तुलना गरेर हेर्ने हो भने नेपालको अपाङ्गता भएका व्यक्तिहरूको स्थिति चाहिँ कस्तो हो?
हजुर। अनि अपाङ्गहरू भारी बोकेर खान पनि सक्दैनन्। यो कुरो चाहिँ यहाँ कसैले पनि बुझेको छैन कि सबैभन्दा बढी समस्या उनीहरूलाई छ। अब बाँच्नको लागि आधार एउटा चाहियो। अब यहाँ विभिन्न एनजिओहरूले विभिन्न समयमा अब तालिमहरू दिन्छन्, त्यो तालिम मात्रै दिएर भएन। अब आज एउटा तालिम लियो सिद्धियो, अब यसपछि के पनि छैन। उसलाई कसले काम दिने, आफैले कसरी व्यवसाय सञ्चालन गर्ने, अब उसलाई कसले ऋण दिने, यस्ता समस्याहरू छन्। अब यसको लागि अब हामीहरूले पनि सक्दो कोसिस चाहिँ गरिरहेका छौँ। अब मेन अब यहाँ सरकारले नै अलि गम्भीर रूपमा नलागेसम्म यो समस्या समाधान हुनेवाला नै छैन। अब हामी जस्तो मान्छेहरूले अब यहाँ नेपालमा 30 लाख अपाङ्ग छन् भन्छन्, अब 30 लाखलाई म एकजनाले मात्र त सेवा गर्न सम्भवै छैन। हामी जस्तो हजारौँले पनि सक्दैनन्। अब उनीहरूको जीवन स्तर कसरी उकास्ने, अरू सरह कसरी बनाउने। अब विदेशमा त उनीहरूको लागि एउटा कोटा नै छुट्याएको हुन्छ, जागिरमा होस् चाहे फ्याक्ट्रीमा होस् जहाँ पनि। हाम्रो यहाँ त्यस्तो कोटा अहिलेसम्म कहीँ पनि छुट्याएकै छैन। अब मान्छे भएर जन्मे पछि चाहे त्यो अपाङ्ग होस् चाहे त्यो सध्य होस्, उसलाई खानु त परेको, उसलाई परिवार पाल्नु परेको, त्यो अवस्था चाहिँ हाम्रो नेपालमा भएको अपाङ्गहरूलाई छैन। हामी अपाङ्गै भयो भने हामी पनि के हो, हामी पनि यो धरतीको सन्तान हो, हामीले पनि के गर्न सक्छौँ। अब सबै कुरो सध्य मान्छेले मात्रै गरिरहेको छैन नि। अहिले विश्वको सबभन्दा ठुलो साइन्टिस्टको वैज्ञानिक को स्टेफन हकिन्स, ऊ स्वयं पक्षघातको बिरामी हो। अब हामी अपाङ्ग मात्रै भनेर त्यतिकै नबस्छौँ, हामीले पनि केही गरौँ समाजको लागि। हामीले के सक्छ, मागेर नहिँडौँ, बरु सानो काम भयो भने गरौँ। घरमा कमसेकम बुवा आमालाई दाजुभाइले हामीले जे चाहिँ सक्छ त्यो चाहिँ सहयोग चाहिँ गरौँ। हामी अब अपाङ्ग भयो भनेर सहुलियत मात्र नखोजौँ, बढी अब फाइदा पनि नखोजौँ, हामी पनि काममा लागौँ। सबै मिलेर काम गऱ्यो भने यो समाज स्वर्ग बन्छ।
भावी योजना चाहिँ के के छन्?
धादिङको अपाङ्गहरूलाई र यो नवलपरासी अपाङ्गहरूलाई एउटा सेन्टर नै बनाइदिने गरिरहेको छौँ। अनि के दाताहरूसँग नै यो कुरा भइरहेछ। त्यस्तै यो हामीले तालिम दिएका, यो होटल ट्रेनिङ दिएका वैद्यहरूलाई चाहिँ तालिम मात्रै दिएर भएन, उनीहरूलाई आत्मनिर्भर बनाउनलाई एक दुईवटा होटलहरू रेस्टुरेन्टहरू खोलिदिने विचार छ। हामीले अस्ति नवलपरासीमा यो फ्रेम, फोटोको फ्रेम बनाउने तालिमहरू दिएका छौँ। उनीहरूलाई पनि एक दुईवटा यस्तै पसल खोलिदिने विचार गरेका छौँ। तर त्यस्तै यो ब्लाइन्डहरूको लागि चाहिँ हामीहरूले यो शैक्षिक सामग्रीहरू उनीहरूलाई आवश्यक पर्ने यो अडियो बुकहरू हुन्छ, ब्रेलको लागि आवश्यक पर्ने यो स्लेटहरू, स्टाइलसहरू अनि यस्तै अरू शैक्षिक सामग्रीहरू पनि उनीहरूलाई अहिलेलाई यो 5-6 वटा विद्यालय जस्तै किर्तिपुरको ल्याब स्कुल, धरानको ज्ञान चक्षु, नवलपरासीको आदर्श स्कुल, यो चितवनको यो जुवानी स्कुल, अनि त्यस्तै पाल्पाको यो सबै ब्लाइन्डहरू पढ्ने स्कुललाई चाहिँ हामीले समेटिरहेका छौँ। अहिले चाहिँ मैले भन्नुपर्दा डाटा सङ्कलन गरिरहेको छौँ। यो सबै सम्पूर्ण डाटा पुरा हुनुसाथ हामी पहल गरिहाल्छौँ। त्यस्तै अब ब्लाइन्डहरूलाई आवश्यक पर्ने यो व्हाइट क्यानहरू पनि हामीले वितरण गर्दैछौँ। यो सायद सुरुवाती चाहिँ धरानबाटै हुन्छ होला। त्यस्तै यो चितवनको, त्यस्तै अपाङ्ग बाहेक पनि हामीले यो अलिकति निम्न आय भएका यो वर्गका बच्चाहरू यो प्राथमिक स्कुलमा पढ्नेहरूलाई पनि हामीले समय समयमा यो शैक्षिक सामग्रीहरू, लुगाहरू, झोलाहरू यो वितरण गरिरहेका छौँ। त्यो पनि हामी जारी नै राख्छौँ।
असल र उत्कृष्ट कर्महरूको बारेमा केही बताइदिनु भयो, धेरै खुसी लाग्यो दाइ यहाँसँग भेटघाट गर्नुभयो।
Thank you, धन्यवाद। भाइले पनि मलाई यो यस्तो रेडियोमा बोल्ने अवसर दिनुभएकोमा म हृदयदेखि भाइप्रति आभारी छु। अनि यस्तै सुनिरहेका श्रोताहरूमध्ये कोही अपाङ्गहरू छन्, कसैले केही अप्ठ्यारो परिरहेको छ भने हामीलाई सम्झिनु होला। हामी आफ्नो तर्फबाट सक्दो सहयोग र पहल गर्छौँ।
हस् त श्रोता मित्र, आजको कार्यक्रम कर्मयोगीको समय अवधि पनि यही नै सकिएको छ। वास्तवमा आफै अपाङ्ग भएर अपाङ्गहरूका लागि नै आफ्नो पुराका पुरा जीवन समर्पण गरेर छुल्टिम शेर्पाले सामाजिक क्षेत्रमा आफ्नो जीवन अघि बढाइरहनु भएको छ, पूर्ण रूपमा समर्पित भएर काम गरिरहनु भएको छ। आजको यस कार्यक्रममा सुनेर साथ दिनुभयो, तपाईँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र कार्यक्रमबाट प्राविधिक मित्र रमा वाग्लेलाई धेरै धेरै धन्यवाद सहित दीपक र निकम आज्ञा चाहन्छौँ। नमस्ते, शुभ दिन।
बारीको कान्लो मिचियो, केही बोलिन, त्यो छिमेकी थियो। गाह्रो पर्दा काम लाग्ने त्यही त थियो। गाह्रो पर्दा काम लाग्ने त्यही त थियो।